जानु पर्यो।
राज्यको नीति र शास्त्रहरूले विभिन्न परिस्थितिहरूले चाहिँ हाम्रो तामाङ जातिहरूलाई लगायत मतवाली जाति, समग्र रूपमा मतवाली जातिहरूलाई चाहिँ आफ्नो आफ्नो तरिकाले उनीहरूले एक खालको भनौँ न कब्जामा लिएर उनीहरूले एउटा के भनौँ उनीहरूको उसभित्र छिराएको भनौँ है। एउटा धर्म नीतिभित्रमा संसार सबै मान्नुपर्छ, उनीहरूले भनेको राज्यले जे भन्छ त्योभन्दा अरू केही पनि गर्नुहुन्न। राज्यको शासन अनुसार राज्यको जनताले चाहिँ सबै कुराहरू मान्नुपर्छ भन्ने कुराले हामीले हाम्रो बाजे पुर्खाहरूले पढ्नु पाएन, विविध कारणले अशिक्षित भयो र विविध कारणले चाहिँ हाम्रो धर्म संस्कारहरू हेङटिम, छेटिम, ग्यालेटिम, पेटिम यो सबै सारा चिजहरूको रीतिरिवाजहरू सबै चिजहरू भुलेर गएर हामी वरिपरि छिमेकको हाम्रो पण्डित बाले यसो गर्छ, त्यही अनुसार मैले पनि गर्नुपर्छ। अनि हाम्रो पल्लो गाउँ एक फेरि हाम्रो गाउँको मुखियाले यसो गर्छ, अनि त्यही अनुसार हामीले पनि त्यही गर्नुपर्छ। ऊ पल्लो घरको त्यो फलाना जाति एउटा छिमेकीले यसो गर्दैछ, त्यो खालको पूजा हामीले पनि गर्नुपर्छ भन्दै हाम्रो घरभित्र त्यसरी नै विविध तरिकाले भित्रिएको पूजाहरू हुन्थ्यो। त्यसकारण अब हामीले पितृजनहरू मान्दाखेरि पनि हामीले चाहिँ एकदम राम्रोसँग भावना गरेर जो चिज हामीले बौद्ध दर्शनको पाठले जे चिज बताएको छ त्यो अनुसार हामी पूजा गर्नुपर्छ। जो काटेर मारेर बलि चढाएर भूत प्रेत पालेर हामीले।